ल हामी चाहिँ अहिले जाँदैछौँ र हिजोको बाँकी भिडियो चाहिँ आज सुरु हुँदैछ। राम्रोसँग हेरिदिनु होला र राम्रो लागेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
हाई गाइज, हामी हिजोकै भिडियोलाई निरन्तरता दिनलाई साली नदी पुगेका थियौँ हिजो। त्यही साली नदीको जुन दृश्य छ त्यसलाई निरन्तरता दिँदैछौँ। यो साली नदी ब्लग 2 मा हामी आइपुगेका छौँ। यहाँहरूले यो च्यानललाई माया गरिदिनु हुनेछ, सब्सक्राइब गरिदिनु हुनेछ, लाइक गरिदिनु हुनेछ र कमेन्ट पनि गर्नुहुनेछ। र आगामी दिनहरूमा पनि यस्तै यस्तै थुप्रै ठाउँमा पुगेर हामी ब्लगहरू बनाउनेछौँ। यहाँहरूले ती ब्लगहरूलाई हेर्नुहुनेछ भन्ने आशा गरेका छौँ। यो सबुत पाठक र म रामचन्द्र पौडेल चितवनबाट यो लामो यात्रापछि साली नदी आइपुगेका छौँ। यो हिजोका दिनमा हामीले राखेका थियौँ, त्यही दृश्यहरूलाई निरन्तरता दिइरहेका छौँ। यो साली नदी अति नै प्रमुख एउटा धार्मिक स्थलको रूपमा परिचित भएको छ र यो साली नदीको महत्त्व हिन्दू धर्म संस्कृति अनुसार ज्यादै ठुलो रहेको छ। यो साली नदीमा एक महिनासम्मको कठोर व्रत गरेर यहाँ साली नदीमा आई स्वस्थानी परमेश्वरीको अष्ट मातृकाहरूको पूजा गरी यो मनाइने गरिन्छ। र यहाँ भक्तजनहरूले यही कुण्डमा आएर यसरी दिदीबहिनीहरूले कठोर तरिकाबाट यो चिसो पानीमा पनि आफू डुबुल्की मार्दै मार्दै अब यहाँ स्नान गर्नुहुन्छ र माधव नारायणको मूर्तिमा माधव नारायणमा पनि पूजा गर्नुहुन्छ, 108 शिवलिङ्गमा पूजा गर्नुहुन्छ।
मन्दिर।
यसै गरेर यहाँ रहेका छन् जुन किसिमका डोलेहरू र नवराजको डोलेहरूको जुन मूर्तिहरू छ त्यसमा गएर पनि यहाँहरूले पूजा गर्नुहुन्छ। यस्तो यो पवित्र स्थलमा हामी आइपुगेका छौँ, त्यसलाई निरन्तरता दिन आज हामी अगाडि बढिरहेका छौँ। सबुत पाठक, कस्तो छ यो दृश्य?
हजुर।
बहुतै रोमाञ्चक छ नि।
मनमोहक छ, मनमोहक छ।
अनि
अब यहाँ हेर्दैछौँ हामी, यहाँ सबै यो कुण्डमा नुहाएर आफ्नो पापहरू पखाल्दै र धार्मिक।
हामी पनि यो चिसोमा बहुतै अब बल्ल बल्ल नुहाइयो है। अब त्यो नुहाएको दृश्य त राखिएन त फेरि अब।
राखिएन, अब अरू नुहाएको चाहिँ राखियो, आफू नुहाएको राखिएन।
जे होस्, यहाँ गएको बहुतै रमाइलो दृश्यहरू रहेको रहेछ। यहाँ घुम्दाखेरि बहुतै आनन्द आयो, भगवानको यो दर्शन गर्न पाइयो, श्री स्वस्थानी परमेश्वरीको दर्शन पाइयो। यहाँ नागराजा नागरानी पनि रहनु भएको छ, त्यसको तस्बिर पनि या भिडियोलाई फेरि आगामी दिनमा भोलिका दिनमा फेरि अपलोड गर्नेछौँ हामीहरूले, त्यो कुरा हेरिदिनु होला।
त्यति के अरे 3300 वर्ष पुरानो पुरातात्विक सम्पदालाई नजिकबाट अवलोकन गर्न पाइयो र केही हदसम्म भए पनि धर्म कमाउनु पाइयो भन्ने लाग्छ आफूले आफूलाई।
यही नै ल, यहाँ दर्शकवृन्द यहाँहरू पनि यस ठाउँमा आउनुभएको छैन भने अवश्य पनि आउनु होला, किनकि यो बहुतै महत्त्वपूर्ण स्थल रहेको छ।
3300 भनेको क्या, 3300 वर्षको हो पुरानो हो।
3300 वर्ष पुरानो भन्दैछन् अब यहाँ सबुतले। र अब यस्तो किसिमको यो साली नदी जहाँ अब गोमाको पनि कुटी रहेको छ, त्यो गोमाको कुटीमा पनि थुप्रै भक्तजनहरूले यहाँ पूजा गर्नुभएको छ। डोले नवराज अब तिनीहरूको पनि यहाँ प्रतीकका रूपमा स्थापना गरिएको छ, ती प्रतीकमा पनि यहाँ पूजा गरिएको छ। माधव नारायणलाई यहाँ प्रमुख रूपमा लिने गरिन्छ। अष्टमातृका श्री स्वस्थानी परमेश्वरीको पनि यहाँ पूजा गरिन्छ। स्वस्थानी परमेश्वरीको मन्दिरमा थुप्रै भक्तजनहरूको लामबद्ध तरिकाबाट त्यहाँ पूजाको निमित्त लागिरहनु भएको छ। ती कुराहरू हामीले हिजोका भिडियोमा देखाइसकेका छौँ, यहाँहरूले देखिसक्नुभयो होला। 108 शिवलिङ्ग पनि हिजोका भिडियोमा हामीले देखाइसकेका छौँ, त्यो पनि अवलोकन गरिदिनु होला। आगामी दिनमा पनि यस्तै यस्तै किसिमका भ्लगहरू बनाउनेछौँ, विभिन्न मठ मन्दिरहरूका बारेमा, विभिन्न किसिमका पर्यटकीय स्थलहरूका बारेमा पनि यहाँहरूलाई जानकारी गराउनेछौँ। त्यस्ता किसिमका स्थानहरूमा पुगेर हामीले भिडियोहरू बनाउने निश्चय गरेका छौँ। त्यसैले माया गरिदिनु होला, यहाँहरूले माया गरिदिनु हुनेछ, सब्सक्राइब गरिदिनु हुनेछ र बेल आइकनलाई पनि थिच्नु होला नयाँ भिडियोको निमित्त भन्न चाहन्छौँ। लाइक गरिदिनु होला, कमेन्ट्स गरिदिनु होला, अझै मन पऱ्यो भने सेयर पनि गरिदिनु होला र यसरी सपोर्ट गरिदिनु होला र यहाँहरूको माया सदैव रहनेछ भन्ने आशा गरेका छौँ। र यो साली नदी बहुतै आनन्द भएँ। यहाँ छहरा पनि बनाइएको रहेछ। छहराबाट श्री शिवजीको शिर हुँदै यहाँ जल प्रवाह भएको पनि पाइयो र यस स्थानमा थुप्रै किसिमका यो व्यवस्थापन समितिद्वारा थुप्रै किसिमका नयाँ नयाँ यहाँ व्यवस्थापन मिलाइएको रहेछ। प्रहरीहरूको पनि सुरक्षा कर्मीहरूको पनि यहाँ त्यस्तै किसिमको व्यवस्था मिलाइएको छ। स्वयंसेवकहरू पनि त्यस्तै किसिमले खटिरहनु भएको हामीले देख्यौँ। यो बहुतै सराहनीय हामीले मानेका छौँ र यस स्थानमा यहाँहरू पनि अवश्य पनि आउनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ र आगामी दिनहरूमा पनि यस्तै यस्तै किसिमका भिडियोहरू हामीले यहाँहरूलाई दिनेछौँ। अनि अरू अबको क्रममा यो सानो कुन मन्दिरमा जान्छौ यात्रीको धुन पनि रहेको छ। हामी मन्दिरमा त आउँछौँ, लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको कुन मन्दिरमा जान्छौ यात्री कुन मन्दिरमा जाने हो को धुन पनि ब्याकग्राउन्डमा बजिराखेको छ। दर्शकवृन्द, यहाँहरूले अवश्य पनि यो मन्दिरको पूजा श्रद्धा भावद्वारा गर्नुहुनेछ। श्रद्धा भावबाट गरेको कामहरू अवश्य पनि पूर्ण हुनेछन् भन्ने जनविश्वास रहेको छ। जहाँ मनमा कुनै चिन्ता छैन, शोक छैन, कुनै लालच छैन भने अवश्य पनि शुद्ध मनद्वारा गरिएको पूजाको फल प्राप्ति हुन्छ। हामी आशा गर्छौँ, जुन आशा र भरोसामा श्री भगवान परमेश्वरलाई सम्झिरहेका हुन्छौँ, भगवानको पूजा गरिरहेका हुन्छौँ, त्यो आशालाई पूर्ण गरिदिनु हुनेछ भन्ने पनि लाग्दछ। त्यसैले श्रद्धा र विश्वासका साथ यहाँ थुप्रै भक्तजनहरू आउनुभएको छ। त्यत्तिकै मात्रामा भिड लागिरहेको छ। अहिले 11 बजिसकेको छ। 11 बजे समयको यो क्षणमा मानिसहरूको यहाँ भक्तजनहरूको थुप्रै भिडहरू यहाँ लागिरहेको हामीले देख्न सक्छौँ। यहाँ दर्शकहरू, यहाँ भक्तजनहरूले स्नान गरिराख्नु भएको छ। यो स्नान महास्नान पनि भन्ने गरिन्छ, जहाँ एक महिनासम्मको कठोर व्रत गर्नुहुन्छ। दिदीबहिनीहरूद्वारा गरिएको यो व्रत र आफ्नो मनोकामना, मनका इच्छाहरू, मनका भावनाहरूलाई राखेर शुद्ध मनद्वारा गरिएको पूजा गर्नुहुन्छ, व्रत बस्नुहुन्छ र त्यही अनुसार यो जुन श्रद्धा र भाव छ त्यो यहाँ प्रकट भएको हामीले देख्न पाउँछौँ। अहिले दृश्यमा देखिराख्नु भएको छ। यो जुन कुण्डबाट बगेको पानी छन्, जल छन्, जल प्रवाह यहाँबाट उता निकास गरिएको छ। यो क्षेत्रमा यो मन्दिर व्यवस्थापन समितिहरूद्वारा थुप्रै किसिमका परिवर्तनहरू गरिएको छ। माधव नारायणको जुन मन्दिर रहेको छ, श्री स्वस्थानी परमेश्वरी र अष्टमातृकाहरूको जुन मन्दिर रहेको छ, त्यहाँ अष्टमातृकाको पूजा गर्नाले, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नाले यो आफ्नो यो जुन माघ स्नानको जुन लक्ष्य छ त्यो पूर्ण हुनेछ। यो माधव नारायणको मन्दिर देख्नुभयो अहिले भर्खरै र पारिपट्टि स्नान गर्ने ठाउँ बनाइएको छ। कपडा फेर्नको निमित्त पनि यहाँ स्थान बनाइएको छ र यहाँ थुप्रै भक्तजनहरूले यहाँ स्नान गर्नुहुन्छ र त्यो हामीले दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। माधव नारायण, जसको माधव नारायणको यहाँ श्रद्धा भावद्वारा पूजा गरिन्छ। श्री स्वस्थानी परमेश्वरीको यस साँगो स्थित यस स्थलमा आएर माधव नारायणको पूजा नगरी कुनै पनि भक्तजनहरू फर्किनुहुन्न। यहाँ विभिन्न पुरोहितद्वारा र गुरुजीहरूद्वारा पाठ, श्री स्वस्थानी परमेश्वरीको पाठ पनि गर्ने गरिन्छ। यस्तो किसिमको महान स्थानमा हामी आइपुगेका छौँ। यहाँहरूले पनि अवश्य यसको अवलोकन गर्नुभयो होला र आफूले घरमै बसेर भए पनि यो दृश्यहरूको अति नै मन पराइदिनु हुनेछ भन्ने कुरा हामीले विश्वास गरेका छौँ। दर्शकवृन्द, यो समयमा हामी साली नदीको परिसरमा रहेका छौँ। साली नदीको यो परिसरबाट यहाँहरूलाई यो दृश्यहरू देखाइरहेका छौँ र आगामी दिनमा पनि यस्तै किसिमका दृश्यहरूको भिडियोहरू यहाँले प्राप्त गर्नको निमित्त यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई थिच्न नबिर्सिनु होला र लाइक सेयर गरिदिनु होला, कमेन्ट छोडिदिनु होला र सुझाव सल्लाह पनि त्यत्तिकै मात्रामा दिनुहोला भन्न चाहन्छौँ। यहाँ भक्तजनहरूले पूजा गर्नको निमित्त बस्नुभएको छ। व्रतालु भक्तजनहरू यहाँ बस्नुभएको छ र उहाँहरूले यही स्थानमा बसेर दिनभरि नै एक छाक मात्र आफ्नो अन्नलाई ग्रहण गरी भुइँमा नै शयन गरेर कठोर तपस्याका साथ गरिने यो व्रत अबका केही एक हप्ताभित्रमा व्रत समाप्ति पनि श्री स्वस्थानी परमेश्वरीको व्रत समाप्ति हुने दिन रहेको छ। यही फाल्गुनको 15 गते परेको छ। तसर्थ यही 15 गतेसम्मलाई जुन स्वस्थानी परमेश्वरीको यो स्थित साँगो स्थित यो साली नदीमा भिड लाग्नेछ र यसरी यहाँ भक्तजनहरूले माधव नारायणको यस मूर्तिमा पनि पूजा गरिराख्नु भएको छ र सबै भक्तजनहरू यहाँ आएर माधव नारायणको यो मूर्तिमा, माधव नारायणको यो तस्बिरमा जुन आकृति हो त्यसमा यो आकृतिमा पूजा गरेर फर्किनुहुन्छ। र तसर्थ हामी पनि यस स्थानमा आई पूजन गऱ्यौँ र हामी पनि अब केही बेरपछि फर्किने छौँ। र आगामी भिडियो अब साली नदी ब्लग 3 लिएर आएर भोलिका दिनहरूमा फेरि पनि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछौँ भन्ने बाचाका साथ हामीले बिदा हुन पनि चाहन्छौँ। यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र भन्दै म पनि बिदा हुन चाहन्छु। सौद पाठक केही भन्नु छ भने भन्नुहोला।
र यस्तै यस्तै राम्रा राम्रा भिडियोहरू हेर्ने मनमा धर्मको भाव हुने छ भने हामीलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। र आगामी दिनमा योभन्दा राम्रो, योभन्दा उत्कृष्ट, बेटर क्वालिटीका साथ भिडियो ल्याउने प्रयत्न राख्छौँ।
ल, आजलाई बिदा हुन्छ। हस्त धन्यवाद, नमस्कार, जय माधव नारायण।